दही चोर्नेहरू यहाँ छ।
नमस्कार साथीहरू, यहाँहरूलाई रूपाज भ्लगमा स्वागत छ। र आज चाहिँ म किन यसरी रेडी भएको छु भन्ने बारेमा चाहिँ तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्दै जानुभयो भने चाहिँ थाहा पाउनुहुनेछ। सो भ्लग हेर्दै गर्नुहोला। म चाहिँ एकदमै, एकदमै ग्यापिङ भएर आइरहेको छु, त्यसको लागि एकदमै माफी चाहन्छु सम्पूर्ण मेरो भ्युवर्सहरूसँग। र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला भनेर भन्न चाहन्छु। मेरो न्यू साथीहरू पनि आउँदै हुनुहुन्छ कतिजना, सो तपाईँहरूलाई welcome भन्दै पुरानो साथीहरूलाई पनि एकदमै धेरै सम्झेको छु। अनि त्यसपछि तपाईँहरूसँग चाहिँ यसरी डेली भ्लगमा आउन पाएको छुइनँ, त्यसको लागि सरी भन्न पनि चाहन्छु भन्दै आज म कहाँ जान्छु तपाईँहरूले हेर्दै गर्नुहोस् है त।
दही चोर्नेहरू यहाँ छ।
हो त सङ्घाबारको टिकाको दही।
दही हाम्रो दाजुको, माइला दाजुको बिहेमा दही चोर्नेहरू दिदी अनि दिदी। आमा ऊ।
यो जोडी
अनि दिदी त अनि साह्रै त अपत्रो गर्ने त नि।
अनि लक्ष्मण काकाले स्कुलमा
लक्ष्मण काकाले अनि कम्तै कुट्नुहुन्थ्यो इङ्ग्लिस नआउँदाखेरि अनि। आमै।
अनि कुट्दा पनि उसको लागि होइन होला नि।
हाम्रै लागि नि। आज चाहिँ भाउन्ने आएको छौँ है हामीजना सबैजना। हाम्री आमा, काकी। दाजु अलिक नि खानुहुन्छ? तिमीले त केही खाएनौ त। अँ खाँदिनँ भन्छ अनि किन? अनि बियर खाएपछि मात्रै नाच्छ अरे। लु आमा र काकी, दिदी, हाम्रो बुवा, दाजु, हामी चाहिँ जाँदैछौँ है। लु हो, आज त मान्छेले हाँसेर। आज चाहिँ हामी भाउन्नेमा छौँ है। राम्री राम्रीहरू यता हुनुहुन्छ, हामी भाउन्नेमा आएको। हाई। यस्तो छ भाउन्ने भन्ने ठाउँ चाहिँ। यता चाहिँ यस्तो छ। यो चाहिँ वनको होला हौ, ठुलो ठुलो बोट बिरुवा छ। अनि यस्तो हुनुहुन्छ। लु दाजु होइन, ए ऊ त्यहाँदेखि यसो जानुपर्छ। कुन भन्यो नि यहाँ देखिन्छ पनि होला। ऊ त्यो माथि अलिकति उठाएको होला। अनि ऊ यहाँ माथि आउँदै हुनुहुन्छ हाम्रो आमा, हाम्रो दाजु, जेठा दाजु जानुभयो है। हाम्रो आमा। लु यता काकी, मनु। किन छिटो हिँडेको? अँ हाम्रो आमाले त लु ऊ कम्तै। लु खै हामी चाहिँ यसरी जाँदैछौँ। हाम्रो टोलीहरू हामी चाहिँ बहिनी हो है, तर मेरो दिदी जस्तै देखिन्छ, कति अग्ली छ। अन्त नि
हामी दिदी बहिनी, हामी दिदी बहिनी।
बहिनी, म चाहिँ सानी छु। बाहिर बस्नु लु है पाहुनाहरू, यहाँनिर पाहुनाहरू यता।
समय त पढेर समय त पढाइरहनु।
हँ? हुन्छ।
हामी चाहिँ खाक्टाको माभाङ वंश तिनथले परिवार जिल्ला पाँचथरबाट उपस्थित भएका छौँ। र अब उहाँले जति भन्नुपर्ने कुरा भनिसक्नुभयो र म चाहिँ अब सरसर्ती पढ्नतिर लागिरहेको छु। खाक्टाको माभाङ वंश सङ्घ संस्था तिनथले परिवार, पाँचथर जिल्ला, शाखा दमक 1 झापा। हार्दिक समवेदना। जन्म 2003 साल 4 महिना 15 गते, स्वर्गारोहण 2082 5 महिना 2 गते। स्वर्गीय चङ्गबहादुर लिम्बू नेम्बाङ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, तिम्रै बिन्ती गरौँ ढुकेर पथमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उभिनी मिठो र नमिठो रोजेर जान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन त्यो। धनकुटा जिल्ला डाँडा बजार निवासी पिता श्याम नेम्बाङ तथा माता आइतु लिम्बूको कोखबाट विक्रम सम्वत 2003 साल साउन 15 गतेका दिन जन्मनु भई स्वर्गीय चन्द्रमाया चेम्जोङ साथै
म त कहिले खाँदिनँ नि त।
14-15 वर्ष गाडी कुदाएर
आजको पाहुनाहरू है।
तलबभन्दा डबल कमाएको हुन्छ। तपाईँ टुरमा पर्नु भने तपाईँको हिसाबले अब 7,000ले मिलाउनु 10 दिनको भने
हाम्रो बाउ अह खाँदिनँ नि। यता हेर्नु न हाम्रो बाउ।
6,000भित्र घुम्नै भयो भने 7,000 पक्रिने हो, 6,000 तलब पुऱ्याउने, उता भत्ता पनि आउँछ, 7,000 10 दिनको 10,000 पनि हुन्छ, उता भत्ता पनि आउँछ। त्यसरी मिलाउने हो नि त। कहीँ कतै ठुलो त सिक्नुपर्छ नि त।
आज चाहिँ हामी आफ्नो भाउने आएको छौँ। मेरो ठुलो भाउजूको चाहिँ बुवाको बर्खीमा
जस्तै तपाईँ गाडीमा घुम्न जाने।
खिच्नुपर्छ नि अनि।
रुको नलाउनु रूपा दिदी, हाँसेको लाउनु के हुन्छ? मुस्कान भनेको राम्रो हो होइन?
लु
आजको भेटघाटमा के को रुनु लाउनु? कोसँग के भएको रुनु? त्यो मरेको देखेर रुनु।
अन्त रुनुभन्दा हाँस्नै राम्रो।
आज यस्तो
हाम्रो त मुस्कान हो।
रुने मान्छे आफ्नो नरुने बारिस।
हो त। नलगा न रूपा, रूपा दिदी छ र पो लाउँछ। रूपा दिदी छ र पो लाउनुहुन्छ नि दिदी। हामी जानेको छौँ, तपाईँ जान्नुहुन्छ, म त जान्दिनँ।
अँ हो त, हो नि, अँ तरिका
लाउनुको लागि तरिका हुन्छ। लाउनु तरिका हुन्छ त, ठिकै हुन्छ, त्यो पार्टी लाएर
को भने तिमीलाई जान्दा छौ है।
आफ्नो मोबाइल स्विच अफ गर्नु अनि दिदीहरूले लगाइदिनु रिसाउनु।
नबोल्न है, त कति धेर बोल्छस् हौ तँलाई चाहिँ।
लाग्दैन हौ, केही भएको हुँदैन।
त्यति कुरामा के टेन्सन?
अनि टेन्सन म यिनीहरू हुँदा म कति
हात खुट्टा भाँच्नु
खै दिदी तपाईँको के खाना?
खाइसकेँ।
भाउजू केही ल्याइदिउँ? सकुनले आज फाँडेको छ सकुनले। अन्त नि लु हामी फर्क्यौँ है अब।
बिदाबारी 12जना भने सनम 12 भएर भयो।
कसले? अँ सानो। अब यहाँ माथि दाजुकोमा
अनि माथि सोध्नु पठाएको भने
एकछिन बस्छौँ, बस्छौँ भन्दा पनि एकछिन दाजुकोमा बसौँ न नि।
तपाईँ त जोगीभन्दा कम हुनु भएन नि दिदी।
अँ ए ठिकै छ।
दिदी यति साह्रो
जोगी जस्तै भयो अरे म यस्तो दिदी, जोगी जस्तै हो। त्यो माइला दाजुको चाहिँ बोकिदियो। हुन्छ हुन्छ।
तपाईँको अझै मोबाइल चाहिँ कसरी बोक्नु भएको त?
अन्त यस्तो नि, यस्तो गर्नु भएन त, यो क्याप्चर गरिहाल्नु।
जोगी जस्तो भएर हिँड्नुपर्छ जिन्दगीमा कहिले कहिले।
त्यही त अनि त्यहीमाथि भ्लगर भएपछि त जे पनि क्याप्चर गर्नु मन लाग्छ क्या।
अन्त अनि जे पनि गर्नुपर्छ होइन।
अब नगर्नु त पर्ने हो, तर आफूलाई मन लागिहाल्छ हो।
अन्त क्याप्चर गर्नु त राम्रो हो त होइन, पछि उयो भइन्छ मेमो होइन, आफू मरेर गए पनि होइन रहिरहन्छ नि त नि, हेर्छ नाता नातिनाले हेर्छ होइन।
त्यही भएर मेमोरी हौ, कम्तै राम्रो मेमोरी बस्छ। पछि आफ्नो छोराछोरीले हेरोस्, आफ्नो नाता नातानीले हेरोस्, अबे मेरो बोजू बाजे त यस्तो थिएछ, फुपूहरू भन्ने।
हाम्रो साइलीलाई चाहिँ के हुन्छ छिटो
आज साइली किन
कुमारी साइली जितेन दाजु।
गल्नुभयो?
है गले छैन।
गल्नुभयो? हाम्रो माइली दिदी, हाम्रो कान्छी बहिनी त बोल्दैन पनि कहिले, उसलाई हाँस्नु मात्रै आउँछ। आयो माथि काकी भाउजूहरू जाँदै हुनुहुन्छ। अब सबै यसरी गर्नुपर्ने हुन्छ। भरत दाजुको घर चाहिँ यता पर छ है, भित्र छैन कि ऊ यहाँ परतिर हो? कहाँ भने नि, ऊ यहाँ पर एक तले हो, ऊ परको एक तले हो। अब साह्रै देखाउनु पनि कत्रो कत्रो के अरे पिपलको बोटहरू छ भने यहाँनिर। आमामामामा, पिपलको बोट। ऊ माथि मेरो ठुलो भाउजू, मेरो बुवा, दिदी, आमा, काकी जाँदै हुनुहुन्छ। ऊ यहाँ माथि चाहिँ मेरो ठुलो दाजुको घर छ। अनि त्यहाँनिर चाहिँ बसेर एकछिन बसेर चाहिँ जाने। अनि त्यसपछि यता चाहिँ हामी ठुलो भाउजूको बुवाको बर्खीमा आएको, सबैजना तल आउँदै हुनुहुन्छ। अनि यस्तै छ, भारी बोकेको छु दुई तिन ठाउँ, दुई तिनवटा पोका। सो यस्तो छ है। मेरो दिदी ब्युटिफुल दिदी, मेरी दिदी, मेरी बहिनी, मेरी बहिनी, मेरी भाउजू, बहिनी, भाउजू, मेरो ठुलो भाउजू, यिनी बहिनी। ल हामी चाहिँ अहिले ठुलो दाजुको होटलमा छौँ। जान आँटेको हाम्रो ठुलो दाजुको। अब चाहिँ जान आँटेको। बाई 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 भाउनेलाई बाई बाई गरेर अब हामी जान आँटेको है त। कस्तो राम्रो निस्केको। हामी पो बरु सक्यौँ त।
ल ल।
अँ।